तपाईँ हामी सबैजनाले जुका त देखेकै छौँ र हामीलाई यो पनि थाहा छ कि जुकाले टोक्दा थाहा पाइँदैन। तर के तपाईँहरूलाई थाहा छ जुकाले टोक्दा थाहा पाइँदैन किन? आजको यस भिडियोमा म तपाईँहरूलाई यस विषयमा जानकारी दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मानिसलाई टोकेर रगत चुस्ने जुकाको शरीरको अगाडिको भागमा करौती जस्तो लहरै बसेका 300 जति मसिना दाँतहरू हुन्छन्। शरीरमा टाँसिएर ती दाँतहरू मासुमा गाडिएपछि जुकाले एक प्रकारको रासायनिक पदार्थ ओकल्दछ। यो रासायनिक पदार्थले एकतर्फ रगतको बाटो खोलिदिन्छ र अर्कोतर्फ यिनीहरूमा चेतनानाशक गुण पनि हुने हुनाले टोकेको हामी चाल पाउँदैनौँ। सामान्य यो घाउ लागेपछि रगतमा पाइने फाइब्रिनोजन नामक प्रोटिनले रगत जम्न मद्दत गर्दछ। जुकाले ओकलेको रसादीले रगतका नसालाई फैलाइराख्छ र रगतलाई जम्नबाट पनि रोकिराख्छ। यसले गर्दा जुकाले टोकिसकेर पनि केही बेरसम्म रगत बगिरहन्छ। के तपाईँहरूलाई यसबारे पहिला नै थाहा थियो? कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरी यस्तै रोचक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।